नमस्कार दर्शकवृन्द, कार्यक्रम आजको चर्चामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले प्रत्येक साताको यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम लिएर म असीम सापकोटा उपस्थित भइसकेको छु। कार्यक्रममा आज हामी खेतीपातीमा प्रयोग हुने बिउ बिजनको अडिटको विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा कुराकानीका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र हरिहर भवनका प्रमुख बेनु प्रसाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
हस्, नमस्कार।
नेपालमा चाहिँ बिउ बिजनको वर्तमान अवस्था के छ हैन, अनि यसको चुनौती चाहिँ यहाँले के देख्नु भएको छ?
नेपालमा बिउ बिजनको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि अब हामी दुईटा ठुला राष्ट्रहरूको बिचमा छौँ। वर्ल्ड सिड मार्केटको हिसाबले हेर्ने भनेदेखि चाइना दोस्रो नम्बरमा छ, इन्डिया पाँचौँ पोजिसनमा छ। त्यो बिचमा हामी गरेका छौँ। हाम्रो सानो बिउको आकार सानो, असाध्यै सानो छ र यो समग्र हेर्दाखेरि हामी खाद्यान्न बालीहरूमा चाहिँ मोटामोटी रूपमा हामीलाई आवश्यक बिउको नजिकको पुगेका छौँ। खास गरी हाम्रो दस्तावेजले चाहिँ हाम्रो बिउ बिजनको राष्ट्रिय सोच जुन छ, हाम्रो सिड भिजन, सिड भिजनले 25% चाहिँ एसआरआर पुर्याउने भनेको छ। त्यसको आसपासमा हामी 24 पोइन्ट समथिङको आसपासमा एसआरआरमा बिउ प्रतिस्थापन दरमा चाहिँ छौँ। तरकारी बालीहरूमा मुख्यतः हामी आयातित बालीकै रूपमा चाहिँ हामी छौँ र फलफुल बालीहरूमा पनि हामी आयातितमा पर्छौँ। हाम्रो खाद्यान्नमा चाहिँ करिब करिब हामीलाई जति आवश्यक छ त्यसको नजिक नजिक छौँ। करिब करिब 7500को आसपासमा, मेट्रिक टनको आसपासमा हामीलाई बिउ अपुग हुन्छ। खास गरी नेपालको बिउ बिजन क्षेत्रलाई हेर्दाखेरि हामीले जातीय विकास तथा सम्वर्धनको कामहरू जुन नयाँ जातहरू विकास गर्नका लागि हामीले पहल गर्नुपर्ने थियो, काम गर्नुपर्ने थियो, त्यो काम गर्न सकेका छैनौँ। तथापि अहिले केही चाहिँ नयाँ हामीलाई चाहिँ अपर्च्युनिटीहरू देखिन्छ, जस्तो हामीसँग भएको हावापानीलाई युटिलाइज गरेर हामीले यहाँ नेपालमा बिउ उत्पादन गरेर फेरि बाहिर एक्सपोर्ट गर्न सकिन्छ कि भन्ने अवसर पनि हामीले देखिरहेका छौँ। र यसले हेर्दाखेरि समग्र हेर्दाखेरि सानो बजार तर क्रमशः विकसित हुँदै गएको बजारको रूपमा हामीले नेपालको बिउ बिजन क्षेत्रलाई चाहिँ गर्न सक्छौँ। दोस्रो यसको प्रमुख समस्याहरूमा कुरा गर्दाखेरि हाम्रो चाहिँ अलिकति जति रिसर्चमा इन्भेस्टमेन्ट हुनुपर्ने थियो, अनुसन्धानमा इन्भेस्टमेन्ट हुनुपर्ने थियो, त्यति हुन सकेको होइन कि भन्ने जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि अब एकातिर हाम्रो बजार चाहिँ असाध्यै सानो अनि यो बिउ क्षेत्रका चाहिँ ठुला कम्पनीहरू चाहिँ नेपालमा आकर्षित भइ नहाल्ने र हाम्रो फेरि कानुन नियम कानुन चाहिँ फेरि के हो त भन्दाखेरि हामीलाई प्रविधि चाहिएको छ, नयाँ जात चाहिएको छ, तर हाम्रो कानुन चाहिँ अलिकति कडा खालको हिसाबले गर्दाखेरि अलिकति हाम्रो कानुनको अनुपालनामा अलिकति हामीलाई मेजर समस्या चाहिँ देखिन्छ। अर्को विषय नेपालको बिउ बिजनको क्षेत्रमा गुणस्तर नियन्त्रण पद्धतिलाई हामीले दुई किसिमको पद्धति हामीले कुरा गर्छौँ, प्रमाणीकरण पद्धति, यथार्थ सङ्गत पत्र पद्धति। यो पद्धतिलाई हामीले कार्यान्वयनमा लानका लागि पनि केही चुनौतीहरू देखिन्छ। तेस्रो यसको चाहिँ हामीसँग जुन खुल्ला बोर्डर हामीले सेयर गर्छौँ, त्यो बोर्डरको कारणले गर्दाखेरि हामीले ऐन नियमावलीमा चाहिँ परिकल्पना गरेका व्यवस्थाहरू पालना गर्नका लागि हामीसँग चाहिँ चुनौती छ। सँगसँगै अब यसको इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट हेर्दाखेरि, हाम्रो जनशक्तिको पर्सपेक्टिभबाट हेर्दाखेरि त्यसमा केही हामीलाई चाहिँ समस्याहरू चाहिँ छ। र मेजर रूपमा हेर्दाखेरि मैले देख्दाखेरि अर्को पाटो भनेको किसानहरूले गलत सूचना र कम गुणस्तरको बिउको कारणले गर्दाखेरि यदि क्षति भएको छ भने त्यो क्षतिपूर्ति पाउनुपर्छ भनेर हामीले कानुनी रूपमा सुनिश्चित गरेका छौँ, तर त्यसलाई व्यावहारिक रूपमा प्रयोग गर्नका लागि केही चुनौतीहरू चाहिँ हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि यसको गुणस्तर, क्षतिपूर्तिको विषय, प्रविधि बाहिरबाट ल्याउने विषय नै हाम्रो चाहिँ मेजर चुनौती समस्याको रूपमा रहेको छ।
सरकारले भर्खरै यो बिउ बिजन ऐन र बिउ बिजन नियमावली जारी गरेको छ।
हजुर,
यो ऐन विनियमावलीले चाहिँ किसानका प्रमुख समस्यालाई चाहिँ कसरी सम्बोधन गरेको छ? त्यो जुन ऐन र विनियमावलीमा चाहिँ के कस्ता प्रावधानहरू राखिएको छ?
मेजर रूपमा अघि हामीले समीक्षा गऱ्यौँ। मेजर समस्या भनेको हाम्रो एउटा चाहिँ हाम्रो बिउको साइज अर्थात् मार्केट सानो छ, हामीलाई राम्रो बिउ चाहिँ चाहिएको छ, प्रविधि चाहिएको छ। हामीसँग प्रविधि डेभलप गर्न सक्ने क्षमता अहिले चाहिँ हाम्रो अलिकति कम छ। यसलाई चाहिँ हामीले भनौँ न सुनियोजित हिसाबले चाहिँ इन्टरभेन गर्दै लग्यौँ भने त्यो विकास होला। त्यस कारणले गर्दाखेरि मेजर समस्या अहिले किसानको तर्फबाट हेर्दाखेरि बढीभन्दा बढी उत्पादकत्व दिने जातहरू किसानलाई कसरी एभाइलेबल गराउन सकिन्छ भन्ने विषय नै हो। त्यस कारणले गर्दाखेरि यो बिउ बिजन ऐन तथा नियमावलीमा हामीले अहिले जात सूचीकरणको प्रक्रियालाई अन्तर्राष्ट्रिय अभ्यासहरूसँग चाहिँ हार्मोनाइज गरेर कम्तीमा प्रविधि नेपालमा आउँदाखेरि क्वारेन्टाइनमा कम्प्रोमाइज नगरिकन सहजै हिसाबले त्यस्ता प्रविधिहरू नेपालका किसानका दाजुभाइ तथा दिदीबहिनीकोमा पाउन् भनेर हामीले हाम्रो जात सूचीकरण गर्ने तथा पञ्जीकरण गर्ने प्रक्रियालाई अन्तर्राष्ट्रिय त्यसमा चाहिँ हार्मोनाइज गरेका छौँ एउटा। दोस्रो, किसानको मुख्य समस्या भनेको गुणस्तरीय बिउको उपलब्धता अर्थात् पहुँच नै मेजर समस्या हो। त्यस कारणले गर्दाखेरि अहिले हामीले गुणस्तर अभिवृद्धि गर्नका लागि यो बिउ उत्पादनको प्राविधिक परीक्षण गर्नुपर्ने अनि हाम्रो गुणस्तर नियन्त्रण पद्धति प्रमाणीकरण पद्धतिमा त सरकारकै निकायले चाहिँ गएर गुणस्तरीय छ कि छैन भनेर चेक जाँच गर्नुहुन्छ। यथार्थ सङ्केत पत्र पद्धति भनेको निजी क्षेत्रले चाहिँ अवलम्बन गर्ने पद्धति, त्यसमा पनि हामीले जातीय शुद्धता चाहिँ कायम गर्नुपर्छ भन्ने व्यवस्थाहरू चाहिँ राखेका छौँ। त्यस्तै गरेर हजुरहरूले चाहिँ यसो नोटिसमा आइराखेको हुनसक्छ, एसेक्सुअल्ली प्रोपागेटेड अर्थात् अलैङ्गिक, खास गरी चाहिँ कलमी गरेका होइन, ग्राफ्टिङ गरेका हाम्रा चाहिँ अलैङ्गिक चाहिँ बेर्नाहरू थियो, त्यसको क्वालिटीमा पनि ठुलो समस्या थियो। त्यो कुरालाई पनि एसेक्सुअल्ली प्रोपागेटेड अर्थात् स्याप्लिङ कलमी बिरुवाहरूलाई पनि हामीले अहिले नियन्त्रणको दायरामा चाहिँ के हो त भन्दाखेरि यो गुणस्तर नियमनको दायरामा चाहिँ हामीले ल्याएका छौँ।
हजुर
त्यस्तै गरेर हामीले बाली विशेष अनुसार जस्तो च्याउको बिउलाई पनि हामीले के हो त भन्दाखेरि नियमनको दायरामा चाहिँ लिएर आएका छौँ। त्यस कारणले गर्दाखेरि यो एउटा समस्या क्वालिटी कन्ट्रोलमा हामीले अलिकति सुधार गरेका छौँ। र अर्को फन्डामेन्टल कुरो के हो भनेदेखि हामीले हाम्रो सोच भनेको हामी गुणस्तरमा कम्प्रोमाइज गर्दैनौँ, क्वारेन्टाइनमा कम्प्रोमाइज गर्दैनौँ, तर ग्लोबल त्यसमा परिदृश्यमा विकास भएका राम्रा राम्रा जातहरू हामी नेपालमा एभाइलेबल गराउँछौँ भन्नेमा हामीले चाहिँ गरेका छौँ।
हजुर
र यो गराइरहँदाखेरि के भने हामी त्यो सेक्टरमा निजी क्षेत्रलाई प्रोत्साहित गर्छौँ, निजी क्षेत्रलाई चाहिँ हामीले सहजीकरण गर्छौँ भनेर थुप्रै व्यवस्थाहरू होइन, जात सूचीकरण गर्ने प्रक्रियाहरूमा हामीले सरलीकृत गरेका छौँ, इम्पोर्ट एक्सपोर्टको व्यवस्थाहरूमा हामीले चाहिँ सरलीकृत गरेका छौँ। तर एउटा कुरामा के हो भने यदि तपाईँहरूले ल्याएको बिउ तथा बेर्नाको कारणले गर्दाखेरि किसानहरूलाई चाहिँ हामीले के हो त भन्दाखेरि क्षति भयो भने त्यो क्षतिपूर्ति तपाईँहरूले दिनुपर्छ भनेर हामीले त्यसमा कडी कडाउको अलिकति व्यवस्था गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो फेरि हाम्रो मात्रै ऐन होइन कि हामीले अन्तर्राष्ट्रिय रूपमा युएन सदस्य राष्ट्रहरूले International Treaty on Plant Genetic Resource for Food and Agriculture भन्ने एउटा ट्रिटी छ, त्यो ट्रिटीमा बसेर किसानको अधिकार सुनिश्चित गर्नेमा हामी पक्ष राष्ट्र पनि भएको हिसाबले गर्दाखेरि यदि किसानले त्यस्तो क्षति भयो भने त्यो क्षतिपूर्ति पाउने सुनिश्चितता पनि हामीले ऐन कानुनमा लिएर आएका छौँ।
हजुर
त्यस कारणले गर्दाखेरि बेसिकल्ली फन्डामेन्टल्ली हाम्रो कानुनमा एउटा प्रविधि कसरी नेपालमा भित्र्याउन सकिन्छ, राम्रो प्रविधि, त्यो पाटोमा हामीले काम गरेका छौँ।
हजुर।
अर्को गुणस्तरलाई कसरी सुधार गर्न सकिन्छ, किसानले कसरी गुणस्तरीय बिउ चाहिँ पहुँच राख्न सक्छन् भन्ने कुरामा हामीले काम गरेका छौँ। तेस्रो पाटो भनेको के हो भने हामीले किसानको जुन अधिकारको छ क्षति हुने पूर्ति पाउने अधिकार, त्यो अधिकारलाई हामीले अक्षुण्ण कसरी राख्न सकिन्छ भन्ने कुरामा काम गरेका छौँ। र चौथोमा यो सबै गर्दाखेरि सरकारले मात्रै सक्दैन, निजी क्षेत्र एउटा ठुलो स्टेक हो यो बिउ बिजन क्षेत्रको। त्यस कारणले गर्दाखेरि हामीले निजी क्षेत्रलाई कसरी प्रोत्साहित गर्न सकिन्छ भनेर नीतिगत सहजीकरणका कामहरू पनि हामीले यसबाट गरेका छौँ।
सर, नेपालमा चाहिँ 2045 सालमा चाहिँ बिउ बिजन ऐन जारी भए तापनि नेपालमा अहिले पनि चाहिँ विदेशी आयातित बिउको वर्चस्व रहेको देखिन्छ होइन। हरेक त्यो पसलहरूमा पनि बाहिरबाट आयातित बिउ बिजन चाहिँ छ्यापछ्याप्ती देखिन्छ। नेपालमा रहेका निजी क्षेत्रले चाहिँ किन यो विकास गर्न सकेनन् होइन?
हजुर
खासमा गल्ती कमजोरी हाम्रो कहाँनिर भयो, हामी कहाँनिर चुक्यौँ जस्तो लाग्छ यहाँलाई?
हजुर। खास गरी यो जातीय विकास तथा सम्वर्धनमा अहिले निजी क्षेत्रको चाहिँ इन्भल्भमेन्ट हेर्नुहुन्छ भने धेरैजसो बिउ बाहिरबाट ल्याउने, नेपालमा ट्रेड गर्ने मात्रै, व्यापारमा मात्रै सीमित छ। तर यो जात विकास गर्ने अनुसन्धानको पाटोमा चाहिँ अलिकति कम छ। अब यसका डिफ्रेन्ट फ्याक्टरहरू छन्। एउटा मेजर फ्याक्टर त हाम्रो साइजै सानो हो। हाम्रो मार्केट साइजै सानो भइसकेपछि यहाँ ठुल्ठुला एक्टरहरू चाहिँ के हो त भन्दाखेरि हामीले इन्भेस्टमेन्ट गर्न चाहिँ आउँदैनन्। बरु यो हाम्रो साउथ एसियन रिजनमा उहाँहरू बसेर नेपालमा ट्रेड गर्ने भन्ने एउटा चाहिँ पोलिसी हुन्छ उहाँहरूको।
हजुर।
दोस्रो विषय हाम्रो चाहिँ मेजर भनेको इन्भेस्टमेन्ट पनि हो। जस्तो हामीले समग्रमा हामी कृषि मन्त्रालयले अहिले सरकारले हरेक सरकारले प्राथमिकता दिने भन्ने कुरोहरू चाहिँ उल्लेख गरिरहेको छ। तर हामीले रियलाइजेसन कति गर्छौँ त भन्दाखेरि म्याक्सिमम् भए 3% बजेट चाहिँ हामीले के गर्छौँ, प्राप्त गर्छौँ कृषि क्षेत्रमा, होइन। अब यो 3% बजेटबाट हाम्रो रिसर्च सिस्टममा चाहिँ कसरी कति बजेट जान्छ, कति इन्जेक्ट हुन्छ र त्यो टोटल रिसर्च सिस्टममा गएको त्यसमा कमोडिटी स्पेसिफिक रिसर्चहरूमा हामीले अनुसन्धानहरूमा कति खर्च गर्छौँ भन्दाखेरि असाध्यै नगन्य हाम्रो इन्भेस्टमेन्ट चाहिँ छ। दोस्रो पाटो। तेस्रो पाटो हामीसँग के हो भनेदेखि जात विकास गर्नका लागि हामीलाई के चाहिन्छ भन्दाखेरि बाबुआमा, त्यसका बाबुआमा चाहिन्छ। हामीले ती बाबुआमा कसरी चाहिँ प्राप्त गर्छौँ भन्दाखेरि हामीले फ्री सिस्टममा अर्थात् CGIAR consultative group छ, CGIAR सिस्टमबाट हामीले चाहिँ नेपालमा पुस्ताहरू प्राप्त गर्छौँ। त्यो पुस्ता प्राप्त गर्दाखेरि हामीले फ्री वेस्ट चाहिँ, हाम्रो फ्री वेस्ट चाहिँ के हो त भन्दाखेरि मेम्बरसिप छ हैन। त्यसमा हाम्रो चाहिँ कस्ता खालका बाबुआमामा अर्थात् पैतृक पुस्ताहरूमा हाम्रो पहुँच चाहिँ स्थापित भयो भन्ने कुरो चाहिँ तेस्रो पाटो हो। त्यसले गर्दाखेरि हामी जस्तो राष्ट्रले के हो त भन्दाखेरि पहुँच प्राप्त गर्ने भनेको अलिकति तल्लै अर्थात् कम सेगमेन्टमा हामीले चाहिँ प्राप्त गर्छौँ। अर्को पाटो हामीसँग असाध्यै धेरै चाहिँ हाम्रो लोकल जम्प्लाज्माहरू छ हैन। हामीसँग चाहिँ जैविक विविधताको देश, कृषि जैविकताको देश भन्ने चिन्छौँ, तर त्यसलाई कति युटिलाइज गर्न सक्यौँ हामीले ब्रिडिङमा अर्थात् जात विकास गर्ने सन्दर्भमा भन्ने पाटोबाट क्वेसन गर्दाखेरि त्यो अर्को क्वेसन छ। अर्को हाम्रो गभर्मेन्ट पोलिसी अर्थात् चाहिँ भनौँ हाम्रो नेपालमा डुइङ बिजनेस इन्भाइरोमेन्ट कतिको छ हैन भन्ने विषयबाट पनि हामीले हेर्नुपर्छ। हामीसँग चाहिँ अहिले सबैले क्वेसन गर्ने खोजेको भनेको मेरो जात कसैले कपी गरिदियो भने कानुनी लडाइँ लड्न सक्छु कि सक्दिनँ नेपालमा भन्दाखेरि हामीसँग सिस्टममा प्लान्ट भेराइटी प्रोटेक्सन सिस्टम छैन। त्यो व्यक्तिले कसरी इनब्रिड प्राप्त गर्छ पब्लिक प्राइभेट सेक्टरले भन्दाखेरि त्यहाँ हाम्रो लिगल चाहिँ के हो त भन्दाखेरि ग्याप देखिन्छ।
हजुर
हाम्रो चाहिँ के हो त भन्दाखेरि प्राइभेटको चाहिँ क्यापिटल इन्भेस्ट गर्यो भने प्राइभेटलाई चाहिँ के फाइदा हुन्छ, ट्याक्स एब्जेम्सन अर्थात् चाहिँ अन्य कुराहरू चाहिँ सहुलियत पाउँछ त भन्दाखेरि त्यो खालको इन्भाइरोमेन्ट चाहिँ छैन। त्यसले गर्दाखेरि यो समग्र अर्को पाटो हेर्दाखेरि ह्युमन रिसोर्स हाम्रो चाहिँ के हो त भन्दाखेरि जनशक्तिको क्षमता, उपलब्ध जनशक्तिले गर्दाखेरि पनि हामीलाई चाहिँ के हो त भन्दाखेरि नेपालमा यो जातीय विकास तथा सम्वर्धनमा हामी अलिकति निकै पछाडि छौँ।
हजुर।
तथापि अहिले सरकारले यो निजी क्षेत्र चाहिँ के हो त भन्दाखेरि जातीय विकास तथा सम्वर्धनमा आउनुपर्छ भनेर एजेन्सी, विभिन्न किसिमका एजेन्सी र सरकारले अहिले अनुमति प्रदान गर्ने, उहाँहरूलाई कहाँ सहजीकरण गर्नुपर्ने छ त्यस्ता बाबुआमा प्राप्तिका लागि होइन, कसरी चाहिँ के अरे यो उहाँहरूको जातको चाहिँ संरक्षण गर्ने भन्नेमा हामीले काम गरेका छौँ। त्यस कारणले यी विभिन्न फ्याक्टरले गर्दाखेरि नेपालको जातीय विकास तथा सम्वर्धन निकै पछाडि छ। तथापि हामीले केही आशा गर्न सक्छौँ। विगत 3 वर्ष 4 वर्ष यतादेखि हामीले यो जातीय विकास तथा सम्वर्धनलाई ओपन गर्दै आइरहेका छौँ। हामीले यसमा अलिकति सङ्गठित भएर काम गर्नुपर्ने आवश्यकता म देख्छु।
नेपालमा बिउ बिजन गुणस्तर नियन्त्रणमा चाहिँ चुनौती कस्तो देख्नु भएको छ?
हजुर हजुर।
यो चुनौतीलाई समाधान गर्नको लागि यहाँहरूले कस्तो खालको रणनीतिक कार्यक्रम बनाउनु भएको छ? यसलाई यहाँले कसरी हेर्नु भएको छ?
एउटा चुनौती हामीसँग अलिकति उच्च उत्पादकत्व दिने जातहरू हाम्रा स्वदेशी जातहरू छैनन्। त्यसले गर्दाखेरि हामी केमा पर्छौँ भन्दाखेरि टोटल्ली बाहिरतिर अर्थात् विदेशमा विकास भएका जातहरूमा हामीले चाहिँ के हो त भन्दाखेरि भर पर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ डिपेन्डेन्सी, सिड डिपेन्डेन्सी क्रमशः बढ्दै गएको छ होइन। खाद्यान्नमा हामी कम्पेरिटिभली अघि पनि हामीले कुरा गऱ्यौँ, खाद्यान्नमा अलिकति कम्पेरिटिभली राम्रो छ। तरकारीको बिउमा हामी भने टोटल्ली डिपेन्डेन्ट छ, एउटा विषय त्यो छ। अर्को विषय के हो भन्दाखेरि हाम्रो मार्केट साइज असाध्यै सानो भएको कारणले गर्दाखेरि राम्रा कम्पनीहरू नेपालमा बिउ सप्लाई गर्न अर्थात् चाहिँ जात सप्लाई गर्ने कुराहरूमा चाहिँ अलिकति के अरे हिचकिचाउनु भएको छ, दोस्रो पाटो। तेस्रो पाटो गर्दाखेरि चाहिँ जुन एसेक्सुअली प्रोपागेटेड अर्थात् कलमी गर्ने, ग्राफ्टिङ गर्ने, कटिङ गर्ने जस्ता चाहिँ बिउहरू, बेर्नाहरू चाहिँ हामीले चाहिँ भेट्छौँ, अर्थात् खुला सेचित जात जसलाई चाहिँ फेरि किसानले सञ्चय गरेर प्राप्त गर्न सक्नुहुन्छ। हो त्यस्तो जातहरूलाई कसैले मेरो अनाधिकृत रूपमा चाहिँ मल्टिप्लाई गरिदिन्छ कि होइन, कपी गरिदिन्छ कि भनेर उहाँहरूले हामीलाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि सिस्टममा प्लान्ट भेराइटी प्रोटेक्सन सिस्टम भन्छौँ, यो त्यस्तो अवस्थामा कसरी प्रोटेक्ट गर्ने भन्ने विषयमा चाहिँ हामीलाई क्वेसन गर्नुहुन्छ होइन। त्यो एउटा हामीसँग छैन, त्यसले गर्दाखेरि त्यो एउटा चुनौती देख्छौँ। अर्को हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ खुल्ला बोर्डर छ होइन।
हजुर।
मैले चाहिँ करोडौँ रुपियाँ तरकारीको चाहिँ एउटा जात निकाल्नको लागि इन्भेस्ट गर्नु पर्दैन होइन। इन्भेस्ट गरेँ भनेदेखि मेरो के हो त भन्दाखेरि बाहिरबाट सर्लक्क 2 केजी बिउ चाहिँ नेपाल आयो भनेदेखि हाम्रो नेपालको मार्केटलाई पुग्छ होइन तरकारीहरूमा। भनिसकेपछि किन म इन्भेस्टमेन्ट गर्छु भन्ने विषयमा चाहिँ त्यो एउटा चाहिँ अर्को छ। अर्को हामीसँग चाहिँ कस्तो भइदियो भने ह्युमन रिसोर्सको पाटोबाट हेर्नुहुन्छ भने असाध्यै कमजोर छौँ हामी। जस्तो बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले काम के गर्छ भन्दाखेरि बिउको प्रमाणीकरण गर्ने काम गर्छ। जात विकास गर्दाखेरि चाहिँ त्यसको चाहिँ हामीले विशिष्टता, एकरूपता तथा स्थायित्व भन्छौँ, त्यो परीक्षण गर्ने काम गर्छ। अरू जातभन्दा त्यो जात कुन कुरामा चाहिँ सुपेरियर छ भनेर चाहिँ हामीले चाहिँ परीक्षण गर्ने काम गर्छौँ।
होइन? तर यो सबै कानुनी व्यवस्था हुँदाहुँदै पनि हाम्रो संस्थागत संरचनाको उपस्थिति हेर्नुहुन्छ भने मेरो केन्द्रमा 20-22 जनाको कर्मचारी छ। मैले केयर गर्नुपर्ने कति छ भन्दाखेरि नेपाल अधिराज्यभरको बिउको क्वालिटीको जिम्मा लिनुपर्ने छ, होइन?
हजुर।
हामीसँग कति ह्युमन रिसोर्स छ भन्दाखेरि छैन। यही एक्जाम्पल हजुरले चाहिँ बङ्गलादेशमा गएर हेर्नु भने 900-800 जना कर्मचारी एउटा इन्स्टिच्युटको छ र उसले पर्फर्म गर्न त सकेको छ। हामी चाहिँ कस्तो अवस्थामा भइनौँ भनेदेखि कानुन छ हामीसँग, तर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ सरकारको संरचना चाहिँ अपर्याप्त छ।
हजुर।
अब हामीले केही अधिकारहरू प्रदेशलाई चाहिँ हस्तान्तरण गरेका छौँ। प्रदेशमा बिउ बिजन परीक्षण प्रयोगशालाहरू 8वटा चाहिँ छौँ, तर सरकार आफै, प्रदेश सरकार चाहिँ के हो त भन्दाखेरि आफैमा नयाँ छ। त्यहाँ ह्युमन रिसोर्सका कुराहरू, बजेटिङका कुराहरू गर्दाखेरि यो गुणस्तर नियमनमा चाहिँ हामीले चाहिँ के हो त भन्दाखेरि चुनौती देखेका छौँ। त्यस कारणले गर्दाखेरि यिनै चुनौतीहरू हाम्रो चाहिँ मेजर रूपमा हो। अर्को हामीले के गर्यौँ भन्दाखेरि हामीले निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ है भनेर छुट्टै किसिमको यथार्थ सङ्केत पत्र पद्धति भनेर ल्यायौँ।
हजुर।
तर यो यथार्थ सङ्केत पत्र पद्धति ल्याउँदाखेरि सरकारको उपस्थिति नहुँदाखेरि त्यहाँ जातीय शुद्धता भन्ने कुरो भएन। किसानले बिउ किन्नुहुन्छ, ट्याग लागेको छ, तर फिल्डमा जाँदाखेरि दुईवटा जातका एकै ठाउँ फल्छन्, होइन?
हजुर।
विभिन्न किसिमका हाइटका चाहिँ फल्छन्, मिक्स भएका जातहरू चाहिँ फल्छन्। त्यस कारणले गर्दाखेरि यसलाई पनि हामीले के हो त भन्दाखेरि नियमन गर्न सकेनौँ, होइन? उत्पादित बिउको गुणस्तर हामीले नियमन गर्न सकेनौँ। यी प्रमुख चुनौतीहरू चाहिँ रहेका छन्।
भर्खरै सरकारले चाहिँ यो बिउ बिजन नियमावली जारी गर्यो होइन, त्यो नियमावलीमा चाहिँ यो टेक्निकल अडिट अनिवार्य गर्नुपर्छ भनेर लेखिएको छ।
हजुर
यो खासमा चाहिँ टेक्निकल अडिट भनेको के हो होइन, यसलाई सरल भाषामा आम मान्छेले बुझ्ने गरी बताइदिनुहोस् न।
हजुर हजुर। अब यो टेक्निकल अडिटको हामीले प्रावधान गऱ्यौँ। प्रसङ्ग कस्तो हो भन्दाखेरि मैले बिउ उत्पादन गरेको छु, 50 केजी बिउ ल्याएको छु, मेरो म्याक्सिमम् कति उत्पादन हुन्छ त बिउ भन्दाखेरि 500 केजी अर्थात् 1000 केजी होला, जसलाई हामीले चाहिँ सिड मल्टिप्लिकेसन रेसियो भनेर भन्छौँ। त्यो अनुसार एउटा दानाबाट कति उत्पादन हुन्छ त म्याक्सिमम् भनेर भन्छौँ। तर कस्तो भइदियो भने हामीले निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ भनेर यथार्थ सङ्केत पत्र पद्धति ल्यायौँ र क्वालिटी चाहिँ जेनेटिक प्युरिटी चाहिँ एस्योर्ड भएन। अब यसलाई कसरी हल गर्ने त, होइन? यो यस्तो यस्तो कुराहरूबाट त हामीले त हाम्रो किसानलाई त बचाउनुपर्छ भनिसकेपछि हामीले अब बिउ उत्पादकले अनिवार्य रूपमा टेक्निकल अडिटिङ गर्नुपर्छ भनेर प्रस्ताव ल्याएका छौँ, नियमावलीमा त्यो नियम ल्याएका छौँ।
हजुर।
वास्तवमा यो बिउ उत्पादकको प्राविधिक परीक्षण भनेको कस्तो हो भन्दाखेरि तपाईँले 50 केजी बिउ ल्याउनु भयो, माथिल्लो पुस्ताको बिउ अर्थात् त्यसलाई हामीले स्रोत बिउ भन्छौँ भने त्यो 50 केजी बिउबाट म्याक्सिमम् बिउ कति आउँछ त, होइन?
हजुर।
त्यो बिउ तपाईँले आधिकारिक ठाउँबाट ल्याउनु भयो कि भएन, त्यो बिउमा ट्याग थियो कि थिएन, होइन? त्यसको सोर्स चाहिँ के हो त भन्दाखेरि ठिक छ कि छैन भनेर हामीले सोर्स त्यसलाई चाहिँ त्यसको क्वालिटी पर्सपेक्टिभमा हेर्छौँ सोर्स सिटमा। त्यस पछाडि तपाईँले लाउनु भयो, ठिक छ, 50 केजीले 1 हेक्टरमा लाउनु भयो, 1 हेक्टरमा तपाईँले चाहिँ म्याक्सिमम् कति फल्छ त?
हजुर।
त्यो 1 हेक्टर जग्गालाई तपाईँले इन्सपेक्टर चाहिँ के हो त भन्दाखेरि इन्सपेक्सन गराउनु भयो कि भएन? यदि चाहिँ प्राविधिक खेत निरीक्षण गराउनु भयो भने कुन इन्सपेक्टरबाट, सिड इन्सपेक्टरबाट गराउनु भयो, कसरी गराउनु भयो? त्यस पछाडि तपाईँले उत्पादनसँग तपाईँ एउटा उत्पादक भएपछि त तपाईँका असङ्ख्य किसानहरू हुन्छन्, 7 जना 8 जना किसानहरू हुन्छ, त्यो बिउलाई एक ठाउँमा ल्याएर एउटा लट बनाउनु होला।
हजुर।
त्यो लट बनाउँदाखेरि पर्फेक्टली तपाईँले बनाउनु भयो कि भएन, होइन? त्यस कारणले गर्दाखेरि अब त्यति लट बनाइसकेपछि तपाईँले प्रोसेसिङ चाहिँ के हो राम्रोसँग गरिदिनु भयो कि भएन, होइन? तपाईँलाई त्यो स्याम्पलिङ गर्ने टेक्निक्स थाहा छ कि छैन, बिउ उत्पादन गर्ने नलेज तपाईँसँग कति छ, होइन? त्यस पछाडि गएर चाहिँ तपाईँले त्यति गरिसकेपछि प्रोसेसिङ प्याकेजिङ कसरी गर्नुभयो, त्यो बिउलाई कहाँ कहाँ बेच्नुभयो लगायत यो बिउको चक्रको टोटल प्रोसेसको साइकल, बिउ प्राप्तिदेखि उत्पादन, उत्पादनदेखि चाहिँ भण्डारण, त्यस पछाडि गएर ट्यागिङ ब्यागिङसम्म तपाईँको total process with due process मूल्याएको छ कि छैन। यदि तपाईँले बिउ टेस्ट गर्नुभएको भने कुन ल्याबमा तपाईँले बिउ टेस्टिङ गर्नुभयो, त्यसको रिपोर्ट चाहिँ के आयो। त्यस कारणले गर्दाखेरि हामीले दुईवटा स्ट्यान्डर्ड भन्छौँ, एउटा खेत स्तरको मापदण्ड, अर्को चाहिँ बिउ बिजन स्तरको मापदण्ड। यो खेत स्तरको मापदण्ड ठिक छ कि छैन, अर्को बिउ बिजनको चाहिँ जुन स्ट्यान्डर्ड सिड स्ट्यान्डर्डहरू त्यो मिट भएको छ कि छैन, त्यस पछाडि त्यो सोर्स चाहिँ तपाईँको भेरिफाई भएको छ कि छैन र यो विथ ड्यु प्रोसेस चाहिँ फुलफिल गरेको छ कि छैन भनेर त्यो एसेस गर्ने प्रक्रिया नै के हो त भन्दाखेरि खेत निरीक्षण प्रक्रिया, के अरे टेक्निकल अडिटिङ भन्छौँ हामीले। यसमा चाहिँ हामीले अब कसले गर्छ भन्ने विषय हुन्छ, होइन? यसमा हाम्रो बिउ प्राविधिक, खास गरी चाहिँ कृषि प्राविधिक, हामीले योबाट गराउनुपर्छ भनेका छैनौँ, हामीले एकदम फ्री छोडेका छौँ। तपाईँहरूले गराउनुहोस्, एटलिस्ट सिड इन्सपेक्टरबाट गराउनुहुन्छ सिड ठिक छ, प्रमाणीकरण निकायबाट गराउनुहुन्छ भने ठिक छ, प्राविधिकबाट चाहिँ गराउनुहुन्छ भने गराउनुहुन्छ, तपाईँलाई जे सहज लाग्छ तपाईँले गराउन सक्नुहुन्छ, तर टेक्निकल अडिटिङ मस्ट गर्नुपर्छ, यो हुनुपर्छ भनेर हामीले भनेका छौँ। अब यो भयो भने के हुन्छ भने यो यथार्थ सङ्केत पत्र पद्धति जुन प्राइभेट सेक्टरले सिड प्रोडक्सन गर्नुहुन्छ त्यसको क्वालिटी सिड चाहिँ एस्योर्ड हुन्छ मार्केटमा, हैन, क्वालिटी सिड हुन्छ। हाम्रा किसान दाजुभाइ तथा दिदीबहिनीहरूले यो टेक्निकल अब यथार्थ सङ्केत पहेँलो ट्याग लागेको बिउ पनि हामीले किन्न सक्छौँ है, यसमा चाहिँ सरकारको चाहिँ निगरानी चाहिँ छ भनेर ढुक्कका साथ चाहिँ किन्नुहुन्छ, जसले गर्दाखेरि हाम्रो के हो त भन्दाखेरि किसानको उत्पादन तथा उत्पादकत्व अभिवृद्धिमा सकारात्मक भूमिका यसले चाहिँ खेलेको हुन्छ, हैन। यो होल प्रोसेस चाहिँ टेक्निकल अडिटिङ हो।
भर्खरै जारी भएको ऐनले किसानको क्षतिपूर्ति पाउने अधिकारको सुनिश्चित गरेको छ हैन। अब यो कस्तो अवस्थामा क्षतिपूर्ति पाउँछन् उनीहरूले, यो क्षतिपूर्ति कसरी कभर गर्छ, यस विषयमा प्रश्न बनाइदिनुहोस् न।
अब यो दुईटा विषय चाहिँ हामीले फन्डामेन्टल्ली कुरा गरेका छौँ, होइन। विभिन्न कारणले बिउ चाहिँ कहिलेकाहीँ बिग्रिन्छ, किसानको हेलचेक्राइ अर्थात् डिफ्रेन्ट फ्याक्टरले हामीले दुईटा फन्डामेन्टल कुरा गरेका छौँ। यदि तपाईँलाई गलत सूचना दिएको छ, होइन, तपाईँलाई काउलीको जात अगौटे त्यसमा चाहिँ अगाडि फल्ने जात भनेर पछाडि जात दियो, रामधान भनेर तपाईँलाई चाहिँ हर्दिनाथ भन्ने जात दियो भने तपाईँलाई गलत सूचना भयो नि त, फल्स इन्फर्मेसन दिएर तपाईँ ठगिनुभयो।
हजुर।
त्यो एउटा विषयमा हामीले क्षतिपूर्तिको प्रोसेसलाई अगाडि बढाउँछौँ। अर्को विषय भनेको के हो भने उमार शक्ति 85% हुनुपर्ने थियो, भौतिक शुद्धता 99% अर्थात् जातीय शुद्धता 100% हुनुपर्ने थियो, उम्रेन बिउ, होइन। जातीय शुद्धता फिल्डमा जाँदाखेरि 5वटा जातहरू एकै ठाउँ आयो भनेपछि that is a न्यून गुणस्तर। त्यो न्यून गुणस्तर भएको कारणले गर्दाखेरि तपाईँले क्षतिपूर्ति पाउनुपर्छ भनेर ऐन तथा नियमावलीले फन्डामेन्टल दुईवटा कुराहरू, गलत सूचना र न्यून गुणस्तरको कारणले क्षतिपूर्ति पाउनुपर्छ भन्ने कुरा छ। अब यो कसरी पाउनुपर्छ भन्ने विषयमा हामीले सबभन्दा पहिला हामीले व्यवसायी साथीहरूलाई के भनेका छौँ भन्दाखेरि यस्ता केसहरू आयो भने तपाईँहरू के अरे किसानहरूको समस्या सुनिदिनुहोस्, उहाँहरूको समस्यालाई समाधान गर्नुहोस् भन्ने कुरो छ। नियमावलीमा हाम्रो चाहिँ केन्द्रको प्रमुखले अर्थात् एसक्युसिसीको प्रमुखले तोकेको एउटा मूल्याङ्कन समिति गठन हुन्छ। त्यो मूल्याङ्कन समितिले के के हेर्ने भन्ने आधारहरू नियमावलीमा स्पष्ट छ। त्यो आधारमा हामीले क्षतिपूर्ति यति पाउने भनेर डिसिजन गरिदिन्छौँ र त्यो डिसिजन गरिसकेपछि हामीले चाहिँ सम्बन्धित जसले बिउ चाहिँ नेपालमा आयात गरे हो उसलाई चाहिँ के गर्छौँ भन्दाखेरि यो किसानको क्षतिपूर्ति तपाईँहरूले तिर्दिनुहोस् भनेर आह्वान गर्छौँ। अब किसानले चाहिँ हामीलाई के गरिदिनु पर्यो भन्दाखेरि सबभन्दा पहिला बिउ किन्दाखेरि बिल, जात खुलेको बिल चाहिँ उहाँले संलग्न गर्नु पर्यो, नत्र भने हामीले कसरी भेरिफाई गर्छौँ? त्यो किसान दाजुभाइ तथा दिदीबहिनीले त्यो एग्रोभेटबाट किनेको भेरिफाई त हुनु पर्यो हामीलाई, त्यो एउटा जात चाहियो। त्यस पछाडि तपाईँहरूले उहाँहरूलाई जानकारी गराउनुहोस्, किसान दाजुभाइ तथा दिदीबहिनीले सम्बन्धित आफूले कहाँ किनेको जानकारी गराइदिनुहोस्। त्यो जानकारी गर्दाखेरि तपाईँलाई अझै चाहिँ उसले चाहिँ ठग्न खोज्छ, तपाईँको समस्या समाधान चाहिँ गरिदिँदैन भनेदेखि तपाईँले नजिकको चाहिँ हाम्रो ज्ञान केन्द्र, प्रदेश सरकारका निकाय, स्थानीय सरकारका निकाय मार्फत बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको प्रमुखलाई तपाईँले क्षतिपूर्तिका लागि पाऊँ भनेर चाहिँ हामीलाई तपाईँहरूले निवेदन दिन सक्नुहुन्छ। तर हामीलाई के चाहिन्छ भन्दाखेरि तपाईँले किनेको त्यो बिउ त्यही ठाउँबाट किनेको भन्ने पर्याप्त आधार र बिलमा तपाईँको के हो त भन्दाखेरि जात खुलिएको हामीलाई चाहिँ बिल चाहिँ चाहिन्छ। त्यो भयो भने हामीले हाम्रो कानुनी प्रक्रियाबाट चाहिँ हामीले जान्छौँ। र अहिले पनि यो नियमावली 2081 जारी गरिसकेपछि हामीले लगभग 4-5वटा केसहरू चाहिँ यो सेटलमेन्ट गरेका छौँ। लाखौँ पैसा चाहिँ हाम्रो चाहिँ व्यवसायी साथीहरूले किसानका दाजुभाइ तथा दिदीबहिनीहरूलाई क्षतिपूर्ति बापत तिर्नु भएको छ।
यो बिउ अडिट प्रणाली लागू भएपछि नेपालको समग्र कृषि प्रणालीमा चाहिँ कस्तो दीर्घकालीन सुधार आउने देख्नुहुन्छ यहाँहरूले?
बिउ मात्रै यस्तो एउटा कम्पोनेन्ट हो, हैन, यो यस्तो बेसिक कम्पोनेन्ट हो, यसको मात्रै प्रयोग गर्नुभयो भने हाम्रो उत्पादन 15 देखि 20% हामीले बढाउन सक्छौँ भन्ने चाहिँ प्रमाणित तथ्यहरू हामीसँग चाहिँ छ। त्यस कारणले गर्दाखेरि सबभन्दा यो हाम्रो चाहिँ यो प्राइभेट सेक्टरले के गरिदिनु पर्यो भन्दाखेरि जुन सरकारले प्राय एउटा हुन्छ नि, सरकारले निजी क्षेत्रलाई केही गरेन अर्थात् सरकारले केही गरेन भन्ने कुरो, सरकारले त यहाँहरूलाई विश्वास गरेर क्वालिटी सिड प्रोडक्सन गर्नुहोस् भनेर त हजुरहरूलाई लाइसेन्स दियो नि त।
हजुर।
त्यस कारणले त्यो रेस्पोन्सिबल बिजनेस चाहिँ के हो त भन्दाखेरि गरिदिनु पर्यो। त्यस कारणले हाम्रो यो टेक्निकल अडिटिङले सबभन्दा पहिला के लाग्छ हामीलाई भन्दाखेरि यसले प्राइभेट सेक्टरलाई रेस्पोन्सिबल भएर काम गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ उहाँहरूलाई लर्निङ दिन्छ, हैन।
हजुर।
र हामीले यसलाई के गर्न खोजेका छौँ भन्दाखेरि यसलाई चाहिँ लागू गर्नका लागि भोलि सरकारले गर्ने प्रोक्युरमेन्ट, सरकारले गर्ने कार्यक्रम, हैन, मा हामीले यो टेक्निकल अडिटिङ अनिवार्य गर्छौँ। सबै स्थानीय तह प्रदेश निकायलाई यो टेक्निकल अडिटिङलाई अनिवार्य मात्रै गरेर मात्रै तपाईँले बिउ खरिद बिक्री गर्नुहोस् भनेर हामीले उहाँहरूलाई परिपत्र गर्छौँ।
गर्नुहोस्।
त्यस पछाडि उहाँहरू के हो त भन्दाखेरि बाध्य भएर यो सिस्टममा आउनु भएको छ। अहिले पनि यसलाई welcome गरिराख्नु भएको छ। केही हाम्रो चाहिँ एकदम रेस्पोन्सिबल बिजनेसहरूले फेरि हामीभन्दा सुरुभन्दा अगाडि नै हामीले पनि के हो त भन्दाखेरि यसलाई ट्रायलको रूपमा विभिन्न ठाउँमा गर्दै थियौँ, यसलाई welcome गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो एउटा विषय यो भइदियो भने के हो भने किसानहरू ठगिएन, होइन? किसानले त पैसा पे गरेको त क्वालिटी सिडलाई हो नि त, होइन?
हजुर हो।
त्यस कारणले किसानहरू ठगिनु भएन, त्यो एउटा हुन्छ। र यसको अल्टिमेटली के हो त भन्दाखेरि लङ टर्ममा गएर भन्दाखेरि हाम्रो प्रोडक्टिभिटी इन्हान्समेन्ट हुन्छ। जुन चाहिँ इल्ड पोटेन्सियल छ भेराइटीको, त्यो इल्ड पोटेन्सियल चाहिँ के हो त भन्दाखेरि फिल्डमा चाहिँ एक्सप्रेस हुन्छ। त्यसले गर्दाखेरि हाम्रो किसानहरूको उत्पादकत्व वृद्धि भई उहाँहरूको जीविकोपार्जन सुधार, आर्थिक चाहिँ के हो त भन्दाखेरि वृद्धिमा यसले चाहिँ प्रत्यक्ष योगदान खेल्छ भन्ने हामीलाई लागेको छ।
सर, यहाँको अमूल्य समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद सर।
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले बिउ बिजनको अडिटको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को साता फरक पात्र र फरक प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।